पनि हुन्छ। आज हामी यति नै हेरौँ, अरू भोलि हामी हेर्नेछौँ। आज हामीले शैतानले येशूको परीक्षा गरेको तेस्रो परीक्षा, अन्तिम परीक्षा, पहिलो परीक्षा पनि हेरेका छौँ। मिश्र देशको पहिलो विपत्ति पनि हेरेका छौँ। पानीमाथि हिँड्ने पहिलो व्यक्ति पत्रुस नै हो र त्यो बाहेक अरू कोही पनि यो संसारमा छैन। परमेश्वर त येशू त त्यसै पनि हिँडिहाल्नुहुन्छ नि, होइन? अनि अर्को कुरा छ, अन्तिम समयमा लेखिएको पुस्तक चाहिँ कुन हो भन्ने बारेमा हेरेका छौँ। प्रकाशको पुस्तक हो, हामीले हेरेका छौँ। र त्यसै गरी परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, यो कुरा मैले सोधिनँ, यो हामीलाई थाहा छ। यो कहाँ लेखिएको छ भन्दा हिब्रू 12:29, आफ्नो अगुवाको सम्झना गर भनेर बाइबलमा कहाँ लेखिएको छ भन्दा हिब्रू 13:7मा छ। अनि येशू ख्रीष्ट नै हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ भनेर चाहिँ कहाँ लेखिएको छ? हिब्रू 13:8मा। परमेश्वरको अगाडि शुद्ध र पवित्र धर्म भनेको के हो त? अनाथ र विधवाहरूलाई र हेरचाह गर्नु र आफूलाई तिनीहरू आफूलाई चाहिँ के गर्नु? निष्कलङ्क राख्नु। याकुब 1:27मा पनि हेरेका छौँ। पृथ्वी केद्वारा बनाइयो? पृथ्वी चाहिँ पानीद्वारा बनाइएको छ। त्यसै गरी येशूको दोस्रो आगमन किन ढिलो भइरहेको छ भन्दा सबैजनाले पश्चाताप गरून् भन्ने चाहेर हो। ब्याकस्लाइड भएको मानिसहरूको लागि दिएको उदाहरण, कुकुर आफ्नै बान्तामा फर्किआउँछ, नुहाइदिएको सुँगुर एलैमा लडीबडी खेल्छ। जोसँग पुत्र अर्थात् प्रभु येशू ख्रीष्ट छ त्योसँग के हुन्छ? अनन्त जीवन। अनि येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भने अस्वीकार गर्ने आत्मा चाहिँ कसको हो? छली र ख्रीष्ट विरोधीको आत्मा। अनि अर्को हामीले हेर्थ्यौँ, येशू नै साँचो परमेश्वर हुनुहुन्छ जो अनन्त जीवन हुनुहुन्छ भन्ने कुरा बाइबलमा कहाँ लेखिएको छ भन्दा पहिलो यूहन्ना 5:20मा लेखिएको छ। अनि त्यसै गरी हामीले हेऱ्यौँ, येशूले 5 रोटी र 2 माछाले 5000 जना भन्दा बढी मानिसहरूलाई खुवाउनु भएको थियो र येशू ख्रीष्टले 7 रोटी र केही ससाना माछाले 4000 जना मानिसहरूलाई खुवाउनु भएको। अनि पहिलोमा हेरेका थियौँ, आफ्नो ज्येष्ठ अधिकार खानेकुरामा बेच्ने व्यक्ति चाहिँ को थिए भन्दाखेरि एसाव है। यो कुरा हामीले धेरै जानेका छौँ, बिर्सेको भए तापनि फेरि हामीलाई ताजा गराउने प्रयास गरेको छ यो कुराले। भोलि हामी येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ, हुर्काउनु भएको ठाउँ, सेवाकाई गर्नुभएको ठाउँ कहाँ।